लुम्बिनीलाई विश्वव्यापी शान्ति र आध्यात्मिक पर्यटनको केन्द्रका रूपमा प्रवर्धन गर्ने उद्देश्यले बिहिबारदेखि लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति महोत्सव हुने भएको छ। नेपाल पर्यटन बोर्डले नेपालस्थित चिनिया दूतावास, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँगको सहकार्यमा महोत्सव आयोजना गर्न लागेको हो। 7 चैत 2071 देखि 29 वैशाख 2082 सम्म युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनी र वरपरका सहरमा महोत्सव आयोजना हुने पर्यटन बोर्डले जनाएको छ। बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीले दोस्रो लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति महोत्सव नेपालले शान्ति र सांस्कृतिक आदान प्रदानलाई प्रवर्धन गर्न गरेको प्रतिबद्धताको प्रतीकका रूपमा अघि बढाइएको बताए। यसैबीच लुम्बिनी शान्ति साङ्गीतिक कार्यक्रम जोङहुआ गुम्बाको 25औं वार्षिकोत्सवको अवसरमा फोटो प्रदर्शनी, बुद्ध दीक्षा समारोह लगायत विविध कार्यक्रम गर्ने र वैशाख पूर्णिमाको दिन विशेष समापन समारोह हुने बोर्डका प्रमुख कार्यकारी अधिकृत जोशीले जानकारी दिए। महोत्सवलाई लुम्बिनी विकास कोष, नेपाल ओलम्पिक समिति, युनान माउन्टेनियरिङ तथा आउटडोर स्पोर्ट्स संघ, केजीएच ग्रुप, भिभो, दिपल, बुद्ध एयर लगायत स्थानीय र अन्तर्राष्ट्रिय संस्थाले सहयोग गर्ने आयोजकले जनाएको छ। लगातार 3 खेलमा हार बेहोरेको मधेस प्रदेशले प्रधानमन्त्री कप एकदिवसीय पुरुष क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लब विरुद्ध 3 विकेटको शानदार जित हासिल गरेको छ। विभागीय टोली त्रिभुवन आर्मी क्लबले दिएको 218 रनको विजयी लक्ष्य मधेस प्रदेशले 48 ओभरमा 7 विकेटको क्षतिमा पूरा गरे। दाङको लमहीस्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा आज त्रिभुवन आर्मी क्लबले दिएको लक्ष्य पछ्याएको मधेस प्रदेशले लगातारको हारको श्रृङ्खला रोक्दै विभागीय टिम आर्मी विरुद्ध शानदार जित निकालेको हो। मधेस प्रदेशले आज परिपक्व ब्याटिङ गर्दै आर्मी विरुद्ध जित निकालेको हो। मधेस प्रदेशका निखिल सिंह र रूपेश सिंहले आर्मी विरुद्ध 39 बलमा 50 रनको साझेदारी गर्दै हारको श्रृङ्खला अन्त्य गरे। 169 रनमा 7 विकेट गुमाएको अवस्थामा रहेको मधेसका लागि निखिलले 26 बलमा 1 चौकासहित 14 रनमा अभिजित रहँदा रूपेश सिंहले 20 बलको सामना गर्दै अभिजित 38 रन बनाए। उनले 2 छक्का र 2 चौकाको मद्दतमा 38 रन जोड्दा मधेसले आर्मी विरुद्ध जित निकाल्यो। दाङ जिल्ला उद्योग वाणिज्य संघमा रात्रिकालीन व्यवसाय सञ्चालनको समयसीमा राति 12 बजेसम्म पुर्याउनु पर्ने माग राखिएको छ। रात्रिकालीन व्यवसायी संघका अध्यक्ष राजेन्द्र दाहालले यस विषयमा औपचारिक निवेदन दिएका थिए। उक्त निवेदनको आधारमा संघको पहलमा सुरक्षा निकायका प्रमुखहरूसँग घोराहीमा बैठक बसेको छ। बैठकले विषयको गम्भीरता बुझेपछि कार्यदल गठन गर्ने निर्णय गरेको छ। कार्यदलले 10 दिनभित्र प्रतिवेदन तयार पारेर सम्बन्धित निकायलाई बुझाउनेछ निर्णय भएको दाङ जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष बसन्त जोशीले जानकारी दिनुभयो। कार्यदल गठन। दाङ जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष बसन्त जोशीको संयोजकत्वमा कार्यदल गठन गरिएको छ, जसको सदस्यहरू तुलसीपुर उद्योग वाणिज्य संघ, देउखुरी उद्योग वाणिज्य संघ, दाङ देउखुरी होटल व्यवसायी समिति, तुलसीपुर होटल व्यवसायी समिति, लमही होटल व्यवसायी समिति, स्थानीय सरकारका उपभोक्ता हित संरक्षण शाखाका प्रमुखहरू रहेको छन्। दाङ जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष बसन्त जोशीको अध्यक्षता तथा प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद लम्सालको प्रमुख आतिथ्यमा सम्पन्न बैठकमा विभिन्न निकायका प्रतिनिधिहरूले भाग लिएका थिए। जिल्ला प्रहरी प्रवक्ता डीएसपी चक्रबहादुर शाह, लमही नगरपालिका उपप्रमुख लक्ष्मी योगी, घोराही 14का अध्यक्ष भानसिंह बुढामगर, लमही उद्योग वाणिज्य संघका अध्यक्ष कमलसिंह ठकुरी, दाङ जिल्ला उद्योग वाणिज्य संघका मानार्थ सदस्य रामदयाल गुप्ता, संघका पूर्व अध्यक्ष नारायण प्रसाद भूषाल, सदस्य निमबहादुर बुढाथोकी, दाङ देउखुरी होटल व्यवसायी समिति अध्यक्ष ईश्वर बुढामगर, तुलसीपुर होटल व्यवसायी संघका अध्यक्ष इन्द्र बस्नेत, रात्रिकालीन व्यवसायी संघका अध्यक्ष राजेन्द्र दाहाल लगायतको भनाइ राख्नु भएको थियो। बैठकमा व्यवसाय सञ्चालनको समयसीमा लम्ब्याउँदा हुन सक्ने सम्भावित चुनौतीहरू तथा समाधानका उपायहरूबारे छलफल गरिएको थियो। कार्यदलको प्रतिवेदनपछि मात्र अन्तिम निर्णय लिइने जनाइएको छ। लमहीस्थित देउखुरी बहुमुखी क्याम्पसकै सोबियु निर्वाचनमा स्वतन्त्र विद्यार्थीकै प्यानल निर्वाचित भएको छ। राजनीति दलका संगठनका उम्मेद्वारलाई पराजित गर्दै स्वतन्त्र विद्यार्थी परिवारका तर्फबाट सभापतिमा उम्मेदवारी दिएका मिलन चाइधरीले 189 मतान्तरले निर्वाचित भएका हुन्। उनले 446 मत प्राप्त गरे। उनकै प्यानलका सबै उम्मेद्वार निर्वाचित भएका हुन्। अखिल संयुक्तका शम्भु जीसीले 257 मत प्राप्त गरे।
शम्भुलाई अनेरा सोबियु क्रान्तिकारी र समाजवादी पार्टीकै अनेरा सोबियुको समर्थन थिए। नेविसंघका राजन भूषालले 242 मत प्राप्त गरे। सचिवमा अनुकुमारी यादव 399, कोषाध्यक्षमा आयुष्मा चाइधरी 369, सदस्यमा लक्ष्मी कुमारी यादव 389, सरिता पुन 408, सुदीप चाइधरी 399, आशिका चाइधरी 405, अनिलनाथ याइगी 400, कामना चाइधरी 393, प्रवीण चाइधरी 380 मत प्राप्त गरी निर्वाचित भएको निर्वाचन मण्डलका प्रवक्ता भेषराज पाइखरेलले जानकारी दिए। मिनल चाइधरी र उनकै प्यानलाई यसअघि नागरिक उन्मुक्तिबाट राजीनामा दिएर स्वतन्त्र बसेका सुरेन्द्र चाइधरी लगायतको समर्थन थिए। भोलि बिहिबारबाट माध्यमिक शिक्षा परीक्षा एसईई सुरु हुन थालेको छ। परीक्षा बोर्डका अनुसार यो वर्ष विभिन्न बाल सुधारगृह र कारागारबाट 48 जनाले एसईई परीक्षा दिन लागेका छन्। भक्तपुरको सानो ठिमीमा रहेको बाल सुधार गृहबाट 27 जना, सुन्दारास्थित केन्द्रीय कारागारबाट 19 जना, दैलेखको बाल सुधार गृहबाट 6 जना तथा धुलीखेल र दाङबाट एक-एक जना गरी 48 जनाले थुनाबाट परीक्षा दिँदैछन्। राष्ट्रिय गौरवको आयोजनाकै हुलाकी राजमार्ग अन्तर्गत नेपालगञ्ज गुलरिया खण्डमा अहिलेसम्म 95% निर्माण सम्पन्न भएको छ। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालयका अनुसार नेपालगञ्जको नन्दनीमिल क्षेत्रबाट सुरु भएर बर्दियाको लालपुर चोकसम्म डबल अस्फाल्ट विधिबाट कालोपत्र सम्पन्न भएको हो। 2070 साल माघ 15 गतेदेखि निर्माण सुरु भएको सडक खण्डको गुलरिया नगरपालिका 11 लालपुर चोकसम्म कालोपत्र पूरा भएको आयोजना कार्यालयका इन्जिनियर युवराज तिमिल सिन्हाले बताउनुभयो। इन्जिनियर तिमिल सिन्हाका अनुसार यही चैत 25 गतेभित्र सम्पूर्ण खण्डमा कालोपत्र सम्पन्न गर्ने योजना छ। निर्माण कम्पनीले 2 अर्ब 78 करोड 29 लाख रुपैयाँमा ठेक्का लिएको थियो। आयोजना कार्यालयका सूचना अधिकारी इन्जिनियर कृष्ण पाण्डेले आउँदो मङ्सिर 27 गतेभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको भए पनि कम्पनीले तीव्र गतिमा काम गरिरहेकाले निर्धारित समयभन्दा अघि काम सम्पन्न हुने सम्भावना देखिएको बताउनुभयो। आन्तरिक राजस्व कार्यालय तुलसीपुरले चालु आर्थिक वर्षको 7 महिनामा 1 अर्ब 42 करोड 13 लाख 67 हजार राजस्व सङ्कलन गरेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा 25 करोड 82 लाख 81 हजार बढी अर्थात् 22.2%ले राजस्व सङ्कलन वृद्धि गरेको राजस्व कार्यालय प्रमुख श्रीधर टण्डनले जानकारी दिनुभएको छ। चालु आवको माघ मसान्तसम्म लक्ष्यको 82.50% राजस्व सङ्कलन गरिएको छ। कार्यालयले चालु आर्थिक वर्षमा 1 अर्ब 72 करोड 87 लाख 85 हजार राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ। आन्तरिक राजस्व कार्यालय दाङको कार्यक्षेत्र दाङसहित रोल्पा, रुकुम पूर्व, रुकुम पश्चिम, सल्यान र प्युठान जिल्ला रहेको छ। सल्यानमा करदाता सेवा कार्यालय समेत रहेको छ, जसले रुकुम पूर्वी भाग र रुकुम पश्चिममा सेवा प्रदान गर्दै आएको छ। त्यस्तै चकचकेमा रहेको करदाता सेवा कार्यालयले प्युठान जिल्लामा सेवा प्रवाह गरिरहेको छ। तुलसीपुर कार्यालय मार्फत दाङका 10 स्थानीय तह र रोल्पाका 3 स्थानीय तहमा सेवा प्रवाह गर्दै आएको छ। दाङको घोराही उपमहानगरपालिकामा नगर अस्पताल निर्माणको करिब 60% काम सम्पन्न भएको छ। घोराही उपमहानगरपालिका 4 तल्लोपकारीमा निर्माण हुन थालेको 15 शय्याको नगर अस्पताल 1.5 वर्षमा करिब 60% काम सकिएको हो। चालु आर्थिक वर्षभित्र अस्पताल निर्माणको काम सक्ने गरी काम भइरहेको घोराही उपमहानगरपालिकाले जनाएको छ। करिब 25 कोठे भवन 2 वर्षभित्र निर्माण सक्ने गरी 2077 साल मङ्सिर 13 गते शिलान्यास भएको थियो। सम्झौता मितिमा काम हुन नसकेपछि 2080 मङ्सिर महिनादेखि पेटी ठेकेदारका रूपमा न्यू चाँदनी निर्माण प्रणालीले अस्पताल निर्माणको जिम्मा लिएको थियो। पेटी ठेक्काका रूपमा नयाँ निर्माण कम्पनीले अस्पताल निर्माणको जिम्मा लिएपछि कामले गति लिएको घोराही उपमहानगरपालिकाका इन्जिनियर सन्दीप घिमिरेले बताए। अस्पतालको भवन निर्माणका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बजेट व्यवस्थापन गर्ने र स्थानीय सरकारका रूपमा घोराहीले प्राविधिक रूपमा हेर्ने काम गरेको इन्जिनियर घिमिरेले बताए। अस्पताल निर्माणका लागि 17 करोड 80 लाख 45 हजार 92 रुपैयाँ लागत अनुमान गरिए पनि 10 करोड 66 लाख 4 हजार 901 रुपैयाँमा राजेन्द्र निर्माण सेवा प्रणाली डडेलधुरासँग ठेक्का सम्झौता भएको थियो। अस्पताल निर्माण भएपछि घोराही उपमहानगरपालिका 4 नम्बर वडासँगै 3, 2 र 1 नं का नागरिकलाई स्वास्थ्य सेवा लिन सहज हुने अपेक्षा गरिएको छ। सरकारले रामनवमीका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यही चैत 4 गतेको मन्त्रीपरिषदको बैठकले उक्त निर्णय गरेको हो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आज संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उक्त जानकारी दिएका हुन्। बैठकले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुखमा बैतडीका दिनेश प्रसाद भट्टलाई नियुक्त गर्ने निर्णय गरेको सरकार प्रवक्ता गुरुङले बताए। अर्घाखाँचीका यदुनाथ पौडेललाई जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको प्रबन्ध सञ्चालकमा नियुक्त गर्न जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको सञ्चालक समितिलाई निर्देशन दिने तथा सुर्खेतकी पवित्रा सुवेदी र मकवानपुरका रामशरण सापकोटालाई शिक्षक सेवा आयोगको सदस्यमा नियुक्ति गर्ने निर्णय भएको उनले जानकारी दिए।